एपेन्डिक्सलाई के भन्छ र सिस भनेर सोध्नु भएको रहेछ। सायद हजुरले एपेन्डिक्समा दुखेको, दुखाइ भएकोलाई भनेर सोध्नु खोज्नु भएको हो कि जस्तो लाग्यो मलाई। खास एपेन्डिक्स मात्रलाई चाहिँ मोचो भन्छ। मोचो भनेको चाहिँ एपेन्डिक्स मात्र भनेको चाहिँ हाम्रो शरीरको एउटा भाग हो कि, एउटा अर्गान अफ our body, हाम्रो शरीरमा भएको एउटा अर्गानको नाम मात्र हो, त्यो रोग होइन। हजुरले चाहिँ रोगको बारेमा सोध्नु खोज्नु भएको होला। हाम्रो नेपालमा चाहिँ सायद उसलाई एपेन्डिक्सको अपरेसन गरेको अनि त्यस्तो भनेर भन्ने शब्द युज गर्ने भएको कारणले हजुरले एपेन्डिक्सलाई के भन्छ भनेर सोध्नु भएको होला सायद। मैले फुल एन्सर दिन्छु है त। सुरुमा एपेन्डिक्सलाई चाहिँ मोचो भन्छ। त्यो भनेको हाम्रो शरीरको एउटा भाग हो। त्यसमा इन्फेक्सनहरू भयो भने, इन्फ्लामेसनहरू भयो भने दुखेर आत्तिएर के के अपरेसन गर्न लाने त्यो के भन्ने हुन्छ नि, त्यो चाहिँ एपेन्डिसाइटिस भनेर भन्छ। त्यसलाई चाहिँ मोचो एन भन्छ कि एन्सो कसो भनेर इन्फ्लेमेसन लास्टको खान्जीमा चाहिँ, खान्जी भनेको चाहिँ इन्फेक्सन भएको भनेर भनेको हो, त्यसलाई चाहिँ मोचो एन भन्छ। अनि हजुरले चाहिँ अब हजुरलाई इन्फेक्सन के भन्छ एपेन्डिसाइटिस भएकै हो भन्ने थाहा छैन भने चाहिँ मेरो पेटको तलतिर दुखेको छ मात्र भन्न पनि सक्नुहुन्छ यदि जापानको हस्पिटल जाँदै हुनुहुन्छ भने। अथवा मोचो नो इटामी गारीमास, अब हाम्रो त एपेन्डिक्स नै दुख्या हो कि नै थाहा हुँदैन नि त, त्यसैले यहाँनिर दुखेको छ भन्न पनि सक्नुहुन्छ। अथवा हजुरको पहिल्यै हिस्ट्री छ, म नेपालमा हुँदाखेरि एपेन्डिसाइटिस भएर अपरेसन गरेको हो, त्यस्तै केही हिस्ट्री छ भने चाहिँ हजुरले म अब अपरेसन गरेको हो भन्न खोज्नु भएको छ भने चाहिँ मोचो हेर्नु सुजुचु सिमास्ता सुजुचु स्ताकोतोका आरिमास। मोचो हेर्नु सुजुचु, सुजुचु भनेको अपरेसन गरेको हो भनेर भन्छ। अनि अथवा मलाई पहिला इन्फेक्सन भएको थियो, इन्फ्लामेसन भएको थियो, मोचो एन भएको थियो भनेर खोज्नु भएको भने चाहिँ मोचो एन भन्छ है त। त्यो एपेन्डिक्स नभएर एपेन्डिसाइटिस भन्न खोज्नु भएको कि जस्तो लाग्यो हजुरले। यदि अझै पनि मिलेको छैन, हजुरले के भन्न खोज्नु भएको, डक्टरहरूलाई केही भन्न खोज्नु भएको भने चाहिँ मलाई फुल सेन्टेन्स लेख्नुहोस्, त्यसलाई फेरि रिप्लाई दिन्छु है त, मिलेन अहिले मैले भनेको भने चाहिँ।